आजको ओपनिङ कलेक्सन चाहिँ करोडभन्दा माथि हुन्छ पूजा सार्की भनेर भन्न सक्छौँ हामी।
त्यो पर्फेक्सन निकाल्ने हुनुहुन्छ अनि एकदमै रमाइलो भयो। एक्सपिरियन्स छैन भनिसके पछाडि यो मुभीमा चाहिँ हामीले धेरै नयाँ कुराहरू सिक्न पायौँ कि अब आउनु।
समाजको समस्या त एज अ फिल्म मेकरले एज अ फिल्म मार्फत नै भन्ने हो।
किनकि पोजिटिभ रेस्पोन्स एकदमै धेरै छ, त्यही भएर अर्को हप्ता पनि काम गर्छ।
फिल्म लागिछ क्यारे, हेर्न जानु होला, म पनि आउँछु क्यारे, थिएटरमा भेटौँला है।
Thank you.
गौमायालाई कसरी पट्यायो भनेर चाहिँ फिल्म बनाउनु पर्ला जस्तो लागेको छ मलाई।
Roll sir.
हामीले नि पार्ट टू बनाउनु तपाईँले नै
दाइले हतपत बिहे हुन दिनुहुन्छ जस्तो लागेन मलाई।
सो रियल लाइफमा पनि के पुस गरिरहनु भएको छ क्या तपाईँहरूले प्रदीपजीलाई?
बिहे चाहिँ
पुस त हामी गरिरहेछौँ होइन,
के बिहे गर बिहे गर भनेर भाँड्नमा चाहिँ पुरा पुरै लागि परिरहनु भएको
म चाहिँ होइन, उहाँ चाहिँ हो।
रियलमा चाहिँ।
ओके, अब अलिकति यो अकुपेन्सीको कुराहरू पनि गरौँ होइन।
रमाइलो।
कतिको हाउसफुल भइरहेछ देशभरि पूजा सार्की?
यो त अहिले डिजिटल जमाना छ, सबै लाइभ हेर्न पाइहाल्छ। यो त हामीले फेब्रिकेट गर्ने कुरा केही पनि छैन, सबै हाउसफुल छ। हामीले अपडेट भए जतिको पोस्ट गरिरहेको छौँ, तपाईँले आफैले पनि क्रस चेक भेरिफाई गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, देशव्यापी रूपमा 280 भन्दा स्क्रिन छ, सबै राम्रो छ।
भनेपछि आजको ओपनिङ कलेक्सन चाहिँ करोडभन्दा माथि हुन्छ पूजा सार्की भनेर भन्न सक्छौँ हामी।
डिस्ट्रिब्युटर पनि यहीँ हुनुहुन्थ्यो होइन, हामी अलिकति अपडेटेड भएनौँ तर माथि
अघि
अहिले हुन्छ
नै हुन्छ,
होइन,
हुन्छ।
माथि नै हुन्छ।
मैले यही क्वेसन मैले गरेको थिएँ, तपाईँले क्वेसन गर्नुहुन्छ भनेर भनेको मैले सोधेको थिएँ, सायद 1 करोडभन्दा माथि चाहिँ कलेक्सन हुन्छ कि भन्ने भनेको
भनेपछि आज बिहिबार बिदाको दिन यो छ, अब शुक्रबार पनि छ, शनिबार झन् अर्को नेपालीहरूले फिल्म हेर्न जाने टाइम हो। भनेपछि यो हप्ताभरि पूजा सार्की हुनेवाला छ।
अर्को हप्ता पनि हुन्छ। जुन होइन, जुन होइन मैले त्यो ऊ घमण्ड देखाएको होइन, जुन सब्जेक्ट उठाएको छौँ र जसरी एप्रिसिएसन पाइरहेको छ नि, किनकि हामीले चाहिँ नि उसले भयो भनेको थियो त्यो तिनवटा त्यो स्टारहरूले मात्र क्यारी गरिरहेको छैन सिनेमालाई, सिनेमाको कन्टेन्टले क्यारी गरिरहेको छ। अनि उहाँहरूले हामी हाम्रो क्यारेक्टर सँगसँगै कन्टेन्टलाई पनि एकदम मन पराउनु भएको छ कि, किनकि पोजिटिभ रेस्पोन्स एकदमै धेरै छ, त्यही भएर अर्को हप्ता पनि काम गर्छ।
ओके, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सधैँ भन्ने गरेको छौँ हामी चाहिँ। अब प्लस आजदेखि चाहिँ हुन त यो फिल्म यति तपाईँको नजिकको हलमा लागिरहेछ, सायद एक हप्ता बेलुका हुन्छ, भोलिदेखि तपाईँको नजिकको हलमा सायद तपाईँको साथीहरूले हेरिसक्नु भयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ नजिकको हलमा बाहेक पनि हलमा चाहिँ गएर हेर्नु होला। सबैजनाले फिडब्याक दिनु होला आफ्नो सोसियल साइट्समा, इन्स्टादेखि लिएर जति छ सोसियल साइट्सहरू, टिकटकदेखि लिएर सबैतिर तपाईँको फिडब्याक दिनु होला। राम्रो छ भने राम्रो भन्नु होला, नराम्रो छ भने सुधार्नु पर्ने केही छ भने भन्नु होला। हामी अवश्य गर्छौँ।
ओके, मैले सरी प्रदीपजीलाई चाहिँ एउटा टास्क नै दिएँ। यो मैतेको यति लवजलाई मिठो मानिएको छ होइन, उसको बोल्ने स्टाइल यति मिठो मानिएको छ, तपाईँले स्टार्ट चाहिँ मैतेकै आवाजबाट गर्नु पऱ्यो, तपाईँको मेसेज दर्शकलाई दिनु पऱ्यो।
ओके, मेसेज मैतेको आवाजमा के छ होला? मैले त बिर्सेँ कि जस्तो लाग्छ क्या।
सोध्ने को कहाँ चाहिँ?
को कहाँ चाहिँ हो फिल्म के अरे, अहिले मैले बिर्सेँ कि जस्तो लाग्छ। फिल्म लागिछ क्यारे, हेर्न जानु होला, म पनि आउँछु क्यारे, थिएटरमा भेटौँला है।
Thank you.
Thank you.
Thank you.
के भन्नुहुन्छ?
भनिहालेँ सबै अब सिनेमाको बारेमा विस्तृत रूपमा होइन। अब सिनेमा राम्रो सिनेमा बनेको छ, एउटा गहकिलो विषयमा रमाइलो सिनेमा बनेको छ। तपाईँहरूले यो सिनेमा चाहिँ नछुटाउनु होला नजिकको हलमा गएर, किनकि यो सिनेमा मैले भनिहालेँ भोलिको दिनमा इतिहास हुन्छ होइन। यो चिजलाई चाहिँ नि स्क्रिनमा हेर्नलाई नछुटाउनु।
ओके, अन्तिममा पूजा एकै सबैले एकै स्वरमा भन्नु पऱ्यो ल, म एउटा क्वेसन सोध्छु, एकै स्वरमा भन्नु पऱ्यो। पूजा सार्की 2 बन्छ?
यो त हाँस्ने मात्रै भयो होइन।
यो त अब
यसको लागि ठिक छ,
अनि यो चाहिँ दर्शकको प्रश्न, अब किनकि हामी एकदमै हिँडिरहेछौँ होइन, हलमा हिँडिरहेछौँ, दर्शकले एकदम पूजा सार्की 2 चाहियो भनिरहनु भएको छ, अथवा यसको केही न केही सिक्वेल चाहियो भनेर भनिरहनु भएको छ।
बढ्नुपर्छ भन्ने लाग्छ, बन्नुपर्छ जस्तो लाग्छ।
हुनसक्छ। मलाई के लागिरहेछ भने सिक्वल बनेन भने प्रिक्वल चाहिँ बन्छ कि जस्तो लागिरहेछ। प्रिक्वलमा के हुन्छ म स्टोरी पनि भनिदिन्छु। दाइ बनारस पढ्न जानुभएको छ, ऊ क्याम्पस पढ्न काठमाडौँ आएको छ, गाउँमा म आइते एक्लै छ, रचकच गरेर बसिरहेको छ। गाउँमा आए त्यसमा त अब प्रेमिका भइसक्यो, गौमायालाई कसरी पट्यायो भनेर चाहिँ फिल्म बनाउनु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई चाहिँ लाग्यो अब राइटर
ओके,
ओहो,
डाइरेक्टरलाई होइन यो चाहिँ।
के लाग्यो थाहा छ? उसलाई पनि पठाइदिने, मलाई पनि पठाइदिने, एक्लै खेल्ने।
उसलाई नै पठाइदिनु, म एक्लै खेल्ने पार्ट है।
उसले यो भनेको चाहिँ उसले।
यो षड्यन्त्र हो क्या फेरि। होइन त्यस्तो नि, जस्ट मजाक गरेको, हामीलाई थाहा छैन दर्शकको डिमान्ड भयो, दर्शकले चाहिएको भने त हामीले त दिने काम गर्ने दर्शककै लागि त
भनेपछि 2को लागि केही बाँकी रहेको छ त प्रिक्वेल बन्न सक्छ भन्ने कुरामा।
हुनसक्छ। होइन मजाक गरेको। खै दिनेश दाईले 2 बनाउनु हुन्न भन्नुहुन्छ, अब खै नभए त बनाउने भए त बन्थ्यो होला।
अनि 2 पो नबनाउने त 0 त बनाउनु छ त।
1।
पुगेछ कि वान?
वान पूजा सरकी वान बन्न सक्ला। Let's see, audience तपाईँहरूले चाह्यो भने भन्नुहोस् न, तपाईँहरूले जे माग्नुहुन्छ हामीले त्यही दिने त हो नि
फेरि व्यापार पनि जेरो भयो, फेरि चलाउँछ।
हस्, धेरै धेरै धन्यवाद।
है। ल thank you.
हस्, thank you so much. Photo तिनजनाको फोटो लिउँ त।
ल।
अनि हिरोइनहरू दुईजना बोलाउनु न।
बालन ल बालन।
दिनेश दाई प्लिज हजुर बिचमा बस्नु पऱ्यो नि।
म बस्छु।
पुरै
त्यो क्यारेक्टरको लाई चाहिँ नामबाट बोलाइरहनु भएको छ, क्यारेक्टर नामबाट बोलाइरहनु भएको छ भनेपछि त डेफिनेटली त्यो उहाँहरूको काम मन पराएर, त्यो क्यारेक्टर मन पराएर त हो।
उहाँहरू दुवैजनाको भविष्य उज्जवल छ नेपाली चलचित्र क्षेत्रमा।
उज्जवल भइसकेको कलाकार हुनुहुन्छ होइन, अगाडि दुईटाले फिल्म खेलिसक्नु भएको छ, हिट फिल्म खेलेर आउनु भएको हो होइन, त्यसै पनि उज्जवल छ।
ओके,
यहाँ त यस्तो भयो त कि उहाँहरूको त कुनै पनि फिल्म फ्लप नहुने भयो क्या।
सबै सुपर हिट।
हजुर,
ओके, दिनेश दाईसँग काम गर्दाको अनुभव कस्तो रह्यो र अरू टिमहरू पनि हुनुहुन्छ, विशेष गरी निर्देशकसँगको काम कस्तो रह्यो?
एउटा एक्टरलाई चाहिँ जहिले पनि डाइरेक्टरले चाहिँ सजिलो बनाइदिनुहोस् भन्ने चाहिँ हुँदो रहेछ होइन। अनि सरले चाहिँ त्यो त यस्तै गर्नुपर्छ, तिमीले यही गर, यही डायलग बोल भनेर चाहिँ कहिले पनि भन्नुभएन कि। जहिले पनि इमोसनलाई मन नदिई, सिनले भन्नु खोजेको कुरालाई मन नदिई, बाँकी तिमीलाई जसरी सजिलो हुन्छ त्यसरी गर भनेर भन्नुहुन्थ्यो। अनि जबसम्म पर्फेक्ट हुँदैन तबसम्म गराइरहनु, त्यस्तो भयो भनेर कहिले पनि नछोड्नु। त्यस्तो हुँदाखेरि चाहिँ आर्टिस्टलाई पनि उहाँले चाहिँ साँच्चीकै आफूलाई राम्रो बनाउनु खोजिरहनु भएको छ भन्ने फिल हुन्छ नि त। अनि काम गर्न पनि इजी, अनि एउटा आर्टिस्टबाट चाहिँ मजाले निचारेर त्यो पर्फेक्सन निकाल्ने हुनुहुन्छ। अनि एकदमै रमाइलो भयो उहाँसँग काम।
अञ्जनाजीको अनुभव?
सेम नै हो, त्यही हो। सरले चाहिँ के भन्नुहुन्छ अरे, डायलग भन्दा पनि मुडलाई चाहिँ बढी मुडलाई चाहिँ क्यारी गर भनेर नै काम गर्नुभएको थियो। त्यो हिसाबले पनि हामीले कति धेरै कुराहरू सिक्ने मौका पायौँ कि सरसँग काम गरेर। टेक्निकल हिसाबले पनि कति कुराहरू हामीले दुइटाको बल्ल दुइटा दुइटा मुभी हो अगाडि, त्यस्तो एक्सपिरियन्स छैन भनिसके पछाडि यो मुभीमा चाहिँ हामीले धेरै नयाँ कुराहरू सिक्न पायौँ कि अब आउने दिनमा गर्ने चलचित्रहरूमा चाहिँ सरले सिकाएको कामहरू त्यसमा अझै राम्ररी देखाउँछ।
ओके, यो अन्तिममा यो प्रश्न मेरो, यो कथा भन्न किन जरुरी जस्तो लाग्यो तपाईँलाई?
जरुरी त यस्तो हो, समाजभित्रको समस्याको कुरा हो। हामी यही समाजभित्र छौँ भनेपछि समाजभित्रको समस्या त एज अ फिल्म मेकरले एज अ फिल्म मार्फत नै भन्ने हो है, अरू माध्यमबाट भन्ने भन्दा पनि फिल्मबाटै भन्ने हो। त्यस कारणले गर्दाखेरि जरुरी छ जस्तो लाग्छ मलाई। स्टिल अहिले पनि समाजमा त यो समस्याको रूपमा छ नि त।
ओके, अन्तिममा यो एउटा एक्स्ट्रा प्रश्न मैले थपिहालेँ, जस्तै अकुपेन्सीको हिसाबमा अथवा चाहिँ बक्स अफिसको हिसाबमा अथवा सोचको हिसाबमा चाहिँ कस्तो पर्फर्म गरिरहेको छ पूजा सरले?
थाहा पाइरहनु भएको छ होइन, देखिरहेछ, सोसियल मिडियामा आइरहेछ, देशभरि एकदमै राम्रो।
होइन, हामीले थाहा पाइरहेको छ देशभरि।
आजको बिहानदेखिको इभिनिङ सोसम्मको सोजहरू अलमोस्ट हाउसफुल छ, हाउसफुल छ। दर्शक हलमा मात्रै हुनु फेरि as a film maker, as a म डिरेक्टर चाहिँ म त्योभन्दा पनि बढी खुसी चाहिँ उहाँले दिनुभएको प्रतिक्रिया चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा भइरहेको छ कि अहिले। हलभित्र कतिजना मान्छे छिर्नुभयो भन्दा पनि छिरेर निस्किसकेपछि कतिजनाले यो चलचित्रलाई चाहिँ कस्तो खाले रेस्पोन्स दिनुभयो भन्ने कुरा चाहिँ ठुलो हो। धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ अत्यधिक मन पराइदिनु भएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ।
भनेपछि डिस्टिङसन सहित अथवा चाहिँ ए प्लस भन्छ अथवा ओजिबिए भन्छ, त्यो सहित पास हुँदा चाहिँ रमाइलो अनुभव हुने रहेछ।
डेफिनेटली भइहाल्छ नि होइन।
हुन्छ, हस्, thank you so much.
हस् हस् हस्, thank you.